रामबहादुर, यस सर। ओ माथि आकाशमा भैँसी उड्या हेर त, रामबहादुर आकाशमा हेर्छ, हो सर। अनि यो भन्छ, त्यसलाई बन्दुक हानेर खसाल्दै खसाल्दै साहब भइगयो, छोड्दै उड्न दे। र युद्धमा मरे बापतको क्षतिपूर्तिबाट त्यस्ता विश्वविद्यालयहरू अब देशमा बन्नुपर्छ जुन विश्वविद्यालयबाट जनजातिका छोराछोरी डाक्टर, इन्जिनियर, व्यवस्थापक र वकिल बन्नु। त्यसकारण यो देशका सरकारले यदि यो बार्गेनिङ, मलाई लाग्थ्यो यो दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धका मरेका मान्छेहरूको क्षतिपूर्ति सम्भव होला, मलाई लाग्थ्यो कसरी होला, तर आज म कन्फिडेन्ट छु यो सम्भव छ। कसरी त? पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा मान्छे कति कुन समयका लागि नियुक्त गरेका थिए? युद्धका लागि। त युद्धमा त युद्ध लड्न पो करार भएको थियो त, मर्न युद्ध भएको थियो, सम्झौता भएको थियो, मर्न त भएको थिएन नि त। त्यसकारण हाम्रा मान्छे युद्ध लड्न करार गरेर गएका थिए, हाम्रा मान्छे मरे, ब्रिटिसले जोगाउन नसकेको हुनाले क्षतिपूर्ति दिनुपर्छ, किनभने हाम्रो मर्ने दायित्व थिएन, हाम्रो लड्ने दायित्व थियो। त्यसकारण हामीले अब त बुझ्नु पर्यो, हामी ब्रिटिस आर्मीभित्र खेताला हौँ वा आर्मी हौँ, किन यो अभिन्न अङ्ग बन्न दिएन? यी युवाहरू अब अगाडि आउनुपर्छ, बेलायतको विरुद्धमा क्षतिपूर्ति दिनपर्छ। उसलाई कुदाउँदा तपाईँ हामी डकुमेन्टेसन गरौँ, कति बच्चा बच्चीहरू, कति केटाकेटीहरूको फोक्सो बिग्रिएको छ आज, अस्पताल भर्ना भएका छन्, बाबुआमा घर खेत बेचेर उसको ट्रिटमेन्ट गरिरहेछन्। के बेलायतका लागि जन्मिया हौँ हामी? बेलायतका लागि जन्मिया हौँ हामी? सयौं गीतहरू लेखिए, गोर्खाले हल्लाएको खुकुरीको बारेमा गीत लेखिए, लाउरे हुँ त्यसकारण म अरूभन्दा फरक छु, गाउँका केटा किन हेर्छौ म लाउरेलाई हेर भन्ने गीत लेखिए। गाउँ गाउँमा सपना महिलाहरूको निर्माण गरियो, लाउरेसँग बिहे गर्न पाउनु भने भाग्य हो भन्ने गीत लेखिए। अनेक कुरा। तर के यो साँच्चीकै भाग्य थियो? 200 वर्षमा 10 पुस्ता ब्रिटिस आर्मीमा गयो। 20 वर्षको एउटा पुस्ता हुन्छ। 20 वर्षमा विवाह भइसकेपछि बच्चा जन्मिँदा बाबु 40 वर्षको हुँदा उसबाट जन्मिएको छोराको बिहे गर्ने बेला हुन्छ। त्यसकारण 100 वर्षमा 5 पुस्ता हुन्छ, अनि अर्को 100 वर्षमा 5 पुस्ता हुन्छ। 10 पुस्तामा 8 लाख मान्छेहरू ब्रिटिस सेनामा प्रयोग भयो। 8 लाख मानिसहरू त्यति बेला प्रयोग भयो जति बेला नेपालको पपुलेसन जम्मा 60 लाख थियो। अहिले हामीसँग झन्डै 3 करोड पपुलेसन छ। 8 लाख मान्छेहरूमध्ये जम्मा 10%ले पेन्सन पायो, 90% मान्छेहरूले पेन्सन पाएन। 8 लाख मान्छेहरूमध्ये प्रथम विश्वयुद्धमा मात्रै रेकर्डेड 86,000 गोर्खाहरू मर्यो। अघि यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो 17,000को हामीलाई नामावली दियो ब्रिटिसले, समाधि बनाउँदैछौँ भनेर। त्यो 17,000 त लुजको वारमा ग्रिभेन्सीमा मात्रै मर्या हो। 30,000 दक्षिण फ्रान्समा लडाइएकोमा 17,000 त एक दिनमा मर्या हो। त्यही कारण ब्रिटिसको तत्कालीन प्रधानमन्त्री चर्चिलले भनेको छ, यो लुज र गिभेन्चीको युद्ध भनेको बदशाला जस्तो थियो, यो बाह्रमा राँगा काट्ने जस्तो। 1,60,000 मान्छे एक दिनमा मर्या छ। 27,000 गोर्खालीहरू त्यहाँ थियो, 17,000 त एक दिनमा मर्यो। अहिलेसम्म ब्रिटिस त्यही 17,000को नाम दिएर, फ्रान्समा मरेको नाम दिएर ढाँटिराखेको छ। तर बेलायतको एम्बेसीले, पदमबहादुरजीलाई पनि थाहा छ, ऊ त्यो बाहिर निकालेको त्यो निलो किताबमा पनि लेखिएको छ, 1998मा जति बेला हामीले त्यति बेलाको प्रतिनिधि सभामा, त्यति बेलाको परराष्ट्र तथा मानवाधिकार समितिमा प्रस्तुत गर्यौं, पहिलोचोटि नेपालको इतिहासमा भूतपूर्व सैनिकहरूको समस्याको बारेमा त्यसपछि त्यो समितिले ब्रिटिस सरकारलाई कति नेपालीहरू पहिलो विश्वयुद्धमा मर्यो र कति नेपालीहरू दोस्रो विश्वयुद्धमा मर्यो भनेर लिखित प्रश्न माग गर्दा ब्रिटिस एम्बेसीले दिएको तथ्याङ्क पहिलो विश्वयुद्धमा 8000 मर्यो, दोस्रो विश्वयुद्धमा 6000 मर्यो भनेर लिखित रूपमा यो देशको पार्लियामेन्टलाई ढाँट्यो। अब यसबाट दुईटा सिद्धान्त निक्लिन्छ। या त गोर्खालीहरू पुरै कातर थियो, युद्धको कुनै अगाडिको मोर्चामा जाँदै गएन, त्यसकारण 6000 र 8000 मर्या ठिक हो। यदि ब्रिटिसले भने जस्तो ब्रिटिस गोर्खाहरू बहादुर थियो र उनीहरू अगाडिको मोर्चामा गएर लडेको थियो भने 6000 र 8000 होइन, धेरै मर्यो। तर गीत के लेखिएको छ? रेलीमै रेलीमै लाउरेसँग रेलीमै। यो देशका इतिहासकारहरूले पनि इतिहास खोजेन, यो देशका साहित्यकारहरूले कविता लेख्दा खुकुरी र गोर्खा बहादुर हो भन्ने लेखे। तर सीताङ नदीमा 1943मा र 1945मा एकै ठाउँमा 7000 मान्छे जापानिजले मारेको इतिहास चाहिँ कहाँ हो त? एकै दिन खोलामा, जबकि सीताङ नदी गङ्गा नदी जत्रै नदी रातो भयो, गोहीले हजारौं लासहरू खायो। अध्ययन गर्दा त्यसकारण यो अहिलेको भेदभाव 1947को ट्रिटीको विरुद्ध हो कि होइन मलाई थाहा छैन, तर एउटा कुराको विरुद्ध हो। नेपालले राखेका शर्तहरू जो ब्रिटिसले लिखित रूपमा स्वीकारेका थियो, ती स्वीकारेको शर्तनामाको विरुद्धमा हो। त्यसकारण 1947को ट्रिटी रहोस् वा नरहोस्, हामीसँग एउटा कुरा छ, त्यो के हो भने नेपाल सरकारलाई ब्रिटिस सरकारले लेखेर राखेका बुदागत शर्तनामाहरू आज पनि यथावत छन् र ती यथावत शर्तनामाको विरुद्ध गरिएको भेदभाव बिल्कुल भेदभाव हो र यसको विरुद्धमा लड्नुपर्छ भन्ने आन्दोलन नै 1993बाट उठेको आन्दोलन हो र त्यो आन्दोलन अहिले पनि कन्टिन्युस छ, मलाई यो लाग्छ। अब अहिले हाम्रो स्थिति के हो भन्दाखेरि आन्दोलन चरणबद्ध रूपमा विकसित भएर गएको छ। 1998मा पहिलोचोटि नेपालको संसदमा गोर्खाजहरूमाथि भएको अन्यायको प्रस्तुति भयो, छलफल भयो। त्यो पार्लियामेन्टले ब्रिटिसलाई लिखित रूपमा सोध्यो, ब्रिटिसले जवाफ दियो र जवाफ सुनिसकेपछि, भूतपूर्व सैनिकहरूका आवाजहरू पनि सुनिसकेपछि, भूतपूर्व सैनिकहरूसँग देशका विभिन्न भागमा गएर त्यति बेलाको उपसमितिले छलफल पनि गरिसकेपछि नेपालको पार्लियामेन्टले गोर्खाजहरूमाथि भएको जुन व्यवहार हो त्यो व्यवहार भेदभावपूर्ण हो भनेर देशको संसदले बोल्यो, त्यो कानुन सरह हो। नेपाल सरकार यहाँबाट अब ब्याक जान मिल्दैन। फेरि 2007मा, 2008मा फेरि दोस्रोचोटि नेपालको पार्लियामेन्टले, व्यवस्थापिका संसदले फेरि यही कुरो पास गर्यो र 2019मा अहिले भर्खर यो मात्रै पास गरेन, थप के कुरा पनि भन्यो भन्दाखेरि सरकारले तत्काल वार्ता समिति बनाएर ब्रिटिससँग छलफल गर, यो कुरो निर्देशन पनि दियो। भनेपछि जब यो देशको सरकारले नै मानिसक्यो कि गोर्खाजहरूमाथि भएको भेदभाव भेदभाव हो, त्यसो भए उतापट्टिकोले त मानेको छैन नि, होइन। 2013 सालमा ज्ञानराज राईको सत्याग्रह पछाडि अल पार्टी पार्लियामेन्ट्री ग्रुप गठन भयो। अल पार्टी पार्लियामेन्ट्री ग्रुप अर्थात् सर्वदलीय संसदीय समूहको गठन भइसकेपछि त्यसले जाँचबुझ गर्यो। त्यसले जाँचबुझ गर्दाखेरि ब्रिटिस गोर्खाहरूसँग कुरा गर्यो, नेपाल सरकारको प्रतिक्रिया माग्यो। त्यसै गरी विभिन्न सरोकारवाला संस्थाहरू, British defence ministry, British Commonwealth ministry, परराष्ट्र मिनिस्ट्री लगायतका सबैलाई पनि सोध्यो। सोधिसकेपछि रिपोर्ट बन्यो। त्यो रिपोर्टमा 23वटा बुँदाहरूमध्ये क्याटेगोरिकल्ली भेदभाव भएको कुरा त ब्रिटिस पार्लियामेन्टले पनि स्वीकार्यो, ब्रिटिस संसदले पनि भन्यो गोर्खालीहरूमाथि भएको भेदभाव भेदभाव हो। 1947को सन्धि लगाउने कुरा नै गलत हो। यदि ब्रिटिस सेना भित्र गोर्खा सैनिक ब्रिटिस सैनिकको अभिन्न अङ्ग हो भने उसलाई 1947को, त्यसमा पनि भारत र बेलायतको बीचको द्विपक्षीय सन्धि लगाएर भारतीय पेन्सन लगाउने कुरो गलत हो भनेर जब सर्वदलीय संसदीय समितिले भन्यो भने बेलायतले पनि स्वीकार गर्यो। बेलायतको पार्लियामेन्ट भन्छ गोर्खालीहरूमाथि भेदभाव भएको, नेपालको पार्लियामेन्ट भन्छ गोर्खालीहरूमाथि भेदभाव भएको। अब लडाइँ कहाँ त? लडाइँ कहाँ हो भन्दाखेरि यो ब्रिटेनको सर्वदलीय समितिले जारी गरेको रिपोर्टका 23वटा बुँदा मध्ये 7वटा बुँदा मात्रै ब्रिटिस सरकारले मान्छु, बाँकी मान्दिन भने। 7वटा बुँदा मध्ये अरू मान्दिन भने। जस्तो उदाहरणको लागि, एक्जाम्पलको लागि, पार्लियामेन्ट्री कमिटीले, अल पार्टी पार्लियामेन्ट्री इन्क्वायरीले गोर्खाजहरूमाथि भएको व्यवहार भेदभावपूर्ण छ भन्ने कुरालाई ब्रिटिस डिफेन्स मिनिस्ट्रीले के भन्यो भने यो होइन, भेदभाव छैन। त्यहाँ उनले प्रयोग गर्यो शब्द पर्सिभ्ड इन्जस्टिस। इन्जस्टिस चाहिँ होइन। हामी कहानी भन्छौँ नि कहिले कहिले, वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खाओस् भने जस्तो समस्या चाहिँ होइन। तर अमेरिकन आर्मी समक्ष प्रेजेन्टेसन गर्दाखेरि these are very poor people, they don't have toilets, they go to forest to have their morning work. बिहान यिनीहरू जङ्गल जान्छन् आची गर्न, यिनीहरू ढुङ्गे युगका मान्छे हुन्, यिनीहरूलाई हामीले ब्रिटिस सेनामा ल्यायौँ, यिनीहरूलाई चम्चाले खान सिकायौँ, यिनीहरू वन मान्छे जस्ता थिए, आज यिनीहरू अमेरिकनसँग सहकार्य गर्न सक्ने हामीले बनायौँ भन्ने जुन भिडियो देखायो र यिनीहरू मर्सिनेरी सेना हुन् भनेर जब उसले त्यो डिनरमा भन्यो, एउटा स्वाभिमानी नेपालीले यो कुरो गलत हो भनेर उठेर भन्यो। त्यहाँ एउटा दलाल नेपाली पनि थियो, सीके प्रधान भन्ने, उसले पनि ब्रिटिसलाई सहयोग गर्यो। त्यहाँ वाद विवाद भयो। त्यसपछि बाहिर आइसकेपछि उनीहरूले क्वेसन गरे, कसरी हामी मर्सिनरी, किन तैँले झुटो कुरो बोलिस्? अलिअलि लछार पछार भएको थियो, तर एउटा टोटल कम्पनी बेलायतले त्यति बेला खारेज गर्यो। कोर्ट मार्सल गर्या भन्यो, कोर्ट मार्सल गर्या थिएन। उनीहरूको पत्रमा कोर्ट मार्सल गर्या भनेको थिएन। उनीहरूलाई पुनरावेदन दिन नदिनका लागि ठाडै धरानमा ल्यायो, धरानमा ल्याएपछि पत्र दियो, अनि त्यसपछि खारेज गर्या भन्यो। पदमजीले र मैले त्यति बेला एउटा जोन मेजरलाई त्यति बेला पत्र लेख्यौँ, यो गलत हो। जोन मेजरको पत्र हामीलाई त्यति बेला के आयो भने ड्यु एक्सन अर्थात् कानुन बमोजिम कारबाही गरेर निकालेको हो भन्ने पत्र आयो, तर उनीहरूलाई कोर्ट मार्सल गरेकै थिएन। कोर्ट मार्सल नगरी निकाल्न मिल्दैन थियो। त्यसकारण यदि ब्रिटिस सेना भएदेखि यदि यो 111 जना मान्छे ब्रिटिस आर्मी थियो भने उसलाई कोर्ट मार्सल किन गरिएन? ब्रिटिसलाई गरे जस्तो किन गरिएन भने यी मान्छेहरू युद्धका लागि लड्ने खेताला हुन् भन्ने बेलायतका दिमागमा जहिले पनि बस्यो। त्यसकारण खेतालालाई मकै गोड्न छोडेर घर जा भन्दाखेरि स्पष्टीकरण सोध्नु पर्दैन। तर घरमा कसैलाई काम गर्न राखेको छ, प्लम्बर बनाएर राखेको छ वा केही गर्न मासिक तलब दिएर तैँले घर यो काम छोड भन्दा मैले किन छोड्ने, मलाई स्पष्टीकरण देऊ भन्ने अधिकार हुन्छ। त्यसकारण खेतालालाई अहिलेसम्म मकै गोड्यौ, तिमीले पाएको जति लिएर जाऊ, अब यहाँभन्दा उता तिमीले मकै गोड्नु पर्दैन भन्दा तेरा मकै गोड्छु गोड्छु भनेर खेतालाले भन्न मिल्दैन। त्यसकारण हामीले अब त बुझ्नु पर्यो, हामी ब्रिटिस आर्मीभित्र खेताला हौँ वा आर्मी हौँ। किन यो अभिन्न अङ्ग बन्न दिएन? मैले अहिले पछिल्लो समय धेरैवटा किताबहरू पढेँ। मैले पटक पटक भन्ने गर्छु, सिन्थिया एनलोई अमेरिकन हिस्टोरियन, उनको किताबमा लेखेको छ गोर्खाको बारेमा। उपनिवेशले जनजातिहरूलाई आर्मीमा लगाएर आफ्ना आप्रवासीहरूको तर्फबाट उपनिवेश कायम गर्नको लागि जनजातिका सेना दक्षिण अमेरिकामा पनि बनाए, अफ्रिकामा पनि बनाए, एसियामा पनि बनाए। त्यसको ज्वलन्त उदाहरण गोर्खा ब्रिगेड हो। यो अमेरिकन प्रोफेसरको भनाइ। किन? किनभने यिनीहरूले क्वेसन सोध्दैनन्, जे आदेश दियो त्यही गर्छन्। त्यही कारण मैले मेरो किताबमा लेखेको छु, पहिलादेखि म भन्थेँ, रामबहादुर यस सर, ऊ माथि आकाशमा भैँसी उड्या हेर त, रामबहादुर आकाशमा हेर्छ, हो सर। अनि ऊ भन्छ त्यसलाई बन्दुक हानेर खसाल्दै खसाल्दै सर, भइगयो छोड्दै उड्न दे। यही होइन हामीलाई गराएको। कहिलेसम्म हामी यो गर्ने? किन तपाईँहरूसँग त्यस्तै जागिर, त्यही सेवा, त्यही लेभलको सम्मान दिने नेपाल आर्मी छैन र हामीले जाने? किन हामीले नेपाल आर्मी नरोज्ने? म तपाईँहरूलाई यो क्वेसन गर्छु, किन अभिन्न अङ्ग मानेन? किनभने अभिन्न अङ्ग नमानेको कारण के थियो भने यो कोलोनियल आर्मी थियो। कोलोनियल आर्मीको सिद्धान्त के थियो भने गोराहरू उच्च जातका हुन्, उनीहरू सभ्य हुन्, गोरा युरोपियनहरू बाहेक अरू असभ्य जाति हुन् र उनीहरूलाई समाप्त गर्नुपर्छ। यो थ्योरी थियो कोलोनीको। त्यसकारण गोर्खा ब्रिगेड इन्डियनहरूलाई दमन गर्न चाहियो, तर गोर्खा ब्रिगेड ब्रिटिस आर्मी भए पनि गोर्खा ब्रिगेडका मान्छे चाहिँ को हुन्? नेपाली हुन्, गोर्खा हुन्। त्यसकारण उनीहरूलाई ब्रिटिस बराबर लान मिल्दैन। त्यसकारण यसलाई ब्रिटिसको अभिन्न अङ्ग बनायो भने यसलाई एउटै त्यो म्यानेज गर्ने। त्यसकारण इपिजीले किन यो गर्दैनस् भन्दा उसले भन्यो यो गोर्खालीहरू पनि त्यो ट्रस्ट, वेलफेयर ट्रस्टमा गोर्खालीको प्रतिनिधि हुनुपर्छ भन्ने ब्रिटिस पार्लियामेन्टको सिफारिसलाई ब्रिटिस डिफेन्स मिनिस्टरले के भन्यो भने यो माग स्वीकार्य छैन। किन? किन छैन? वाइ? तपाईँ हामीले बुझ्ने कुरो। त्यसकारण मैले भन्न खोजेको कुरो के हो भने यो भेदभाव गर्दा गर्दै भएको होइन, नियोजित तरिकाले गरिएको हो। यो नियोजित तरिकाले गरिएको भेदभावको विरुद्धमा सत्याग्रह समितिले कहिले कहिले बोलाइदिँदा 11 बजे बोलाइदिएको ठाउँमा 12 बजे आइदिएर आन्दोलन पुरा हुँदैन। तपाईँ सँगसँगै लड्नुभयो, नागरिक समाज लड्न तयार छ तपाईँहरूसँग, तर युबराज संग्रौला र नागरिक समाजले तपाईँहरूको पेन्सन बढाएर ल्याउने दायित्व चाहिँ छैन। तर तपाईँहरूका हात समातेर हिँड्ने नागरिकको हैसियतले हाम्रो अधिकार, हाम्रो दायित्व छ। त्यसकारण यो आशा नराखिदिनु होला युबराज संग्रौलाले पेन्सन बढाएर ल्याउँछ अनि हामी खान्छौँ, होइन। तपाईँहरूलाई बुद्धि निर्माण गर्ने हाम्रो काम हो। लड्न त तपाईँहरू आउनु पर्यो नि। खोइ त मान्छे साथीहरू भन्नुहुन्छ, तपाईँहरूभन्दा ठुलो अन्याय बोकेको त अहिले अर्को जमात छ नि। 150 भर्ना गर्न 20,000लाई डोको बोकाएर कुदाएर उसको शिक्षा समाप्त, स्वास्थ्य समाप्त, लाहुरमा जान्छु भनेर पढेन, डोको बोक्न कुद्यो, जागिर पाएन, फोक्सो कुहिएको छ सुवा सुवा गर्दा। ती मान्छेहरूलाई तपाईँ हामीले अब उतार्न सक्नुपर्छ। यो 10 वर्षमा नियुक्ति नपाएका युथहरू जसको जीवनमा ब्रिटेनले खेलबाड गर्यो, गोर्खामा भर्तीमा लान्छु भनेर उसलाई मानसिक रूपमा तयार गर्यो, कुदायो, डोको बोकेर 5 किलोमिटर पहाड चढायो अनि भन्यो जम्मा 150 लान्छु। ती बाँकी स्वास्थ्य र शिक्षा बिग्रिएका बच्चा बच्ची कसको दायित्व हो आज? आन्दोलनमा त अब ती युवा उठाउनुपर्छ। त्यसकारण म तपाईँहरूलाई आह्वान गर्छु, यी युवाहरू अब अगाडि आउनुपर्छ, बेलायतको विरुद्धमा क्षतिपूर्ति दिनपर्छ। उसलाई कुदाउँदा तपाईँ हामी डकुमेन्टेसन गरौँ, कति बच्चा बच्चीहरू, कति केटाकेटीहरूको फोक्सो बिग्रिएको छ आज, अस्पताल भर्ना भएका छन्, बाबुआमा घर खेत बेचेर उसको ट्रिटमेन्ट गरिरहेछन्। के बेलायतका लागि जन्मिया हौँ हामी? बेलायतका लागि जन्मिया हौँ हामी? त्यसकारण 1939मा एउटा कविता लेख्यो, नव हिन्दुस्तान टाइम्स भन्ने एउटा पत्रिकामा 1939मा एउटा कविता छाप्यो। त्यो कवितामा लेखिया छ, यहाँ तपाईँहरू आमाहरू पनि हुनुहुन्छ, तपाईँहरूलाई सुनाउनुपर्छ। हामीलाई थाहा छ गोर्खा सैनिक भनेका बाटामा फिजाएका ठुल्ठुला ढुङ्गाहरू हुन्। हामीलाई थाहा छ गोर्खा सैनिक भनेको बाटामा फिजाएका ठुल्ठुला काँडाहरू हुन्। हामी उनीहरूसँग लड्न सक्दैनौँ, यो बेलायतलाई थाहा छ। यी ढुङ्गा र काँडा बिछ्याएर हाम्रो आन्दोलनलाई समाप्त गर्छ, हामीलाई यो थाहा छ। त्यसकारण दया त हामीलाई ती नेपाली आमासँग लाग्छ, जुन नेपाली आमाले एउटा बच्चा जन्माउँछ, हुर्काउँछ, 18 वर्ष बनाएपछि फेरि ब्रिटिशलाई पठाउँछ, त्यो युद्धमा मर्छ, फेरि अर्को जन्मिएकोलाई फेरि पठाउँछ। नेपालका पहाडमा आमाहरू बच्चा बच्ची जन्माएर ब्रिटिशलाई छोराछोरी दिइरहन्छन्, ब्रिटिस उनीहरूलाई मारिरहन्छ। न उनले पैसा दिनुपर्छ, न उनले पेन्सन दिनुपर्छ। हरेक 4 वर्षमा युद्ध हुन्छ, 4 वर्ष पछाडि अर्को युवा फेरि आमाहरूले पठाउँछन्। यहाँभन्दा पीडादायक कविता के हुन्छ होला? अहिलेसम्म यही भएको हो नि। त्यसकारण हामीले आन्दोलनको कुरा उठाउँदा भनेका छौँ, अबको आन्दोलन पहिलो विश्वयुद्धमा मरेका 86,000 भूपू सैनिकहरूको क्षतिपूर्ति अब चाहिन्छ। दोस्रो विश्वयुद्धमा मरेका 1,09,000 भूपू सैनिकहरूको क्षतिपूर्ति पनि अब हामीलाई चाहिन्छ। मरिसके कसले लान्छ? हो, उनीहरूले यो देशका लागि जीवन त्याग गरे, यो देशका राणाहरूले उनीहरूलाई बेच्यो। अब आउने सन्तानहरूले उनीहरूको युद्धको मृत्यु र युद्धमा मरे बापतको क्षतिपूर्तिबाट त्यस्ता विश्वविद्यालयहरू अब देशमा बन्नुपर्छ, जुन विश्वविद्यालयबाट जनजातिका छोराछोरी डाक्टर, इन्जिनियर, व्यवस्थापक र वकिल बन्नु। त्यसकारण यो देशका सरकारले यदि यो बार्गेनिङ र त्यो क्षतिपूर्ति लियो, त्यसकारण मैले भन्ने गरेको छु। एउटा इन्ट्रेस्टिङ कुरो अहिले पछिल्लो समयमा जब ब्रिटिस एम्बेसीको डकुमेन्ट मैले अध्ययन गरेँ यो किताब लेख्ने क्रममा, के लेखेको रहेछ भने नेपाल सरकारलाई ब्रिटिस सरकारले दिएको जवाफमा हामीले उनीहरूलाई पेन्सन दिनुपर्ने होइन। किन भन्दाखेरि उनीहरू त युद्धका समयका लागि मात्रै भर्ती गरिएका थिए। पहिलो विश्वयुद्धमा पनि युद्धका समयका लागि मात्रै भर्ती गरिएका थिए, दोस्रो विश्वयुद्धमा पनि युद्धका लागि मात्रै भर्ती गरिएका थिए। युद्धका लागि भर्ती गरिएको हुनाले करार बमोजिम हुन्छ। त्यो करार चाहिँ के रहेछ भन्दाखेरि सबै गोर्खा सैनिकहरूलाई अहिलेसम्म पनि पहिला 4 वर्ष नियुक्ति गर्दो रहेछ, जो तपाईहरूमध्ये कतिलाई थाहा छैन। पहिला 4 वर्षको करार गर्दो रहेछ, त्यसपछि 3 वर्ष थप्दो रहेछ, ओके, त्यसपछि 2 वर्ष थप्दो रहेछ, अनि 3 वर्ष, अनि 3 वर्ष गरेर 15 वर्ष पुर्याउँदो रहेछ। 12 वर्षभन्दा तलै तपाईहरूको सेवा काटियो भने पेन्सन नपाउँदो रहेछ, 12मा टेक्यो भने हेल्थ पेन्सन भनेर पाउँदो रहेछ, अनि 15 पुगेपछि पेन्सन पाउँदो रहेछ। अब यसो हो भने त मलाई बडा खुसी के लागेको छ भने चोरले चोर्दाखेरि सबै थोक चाहिँ लान्छ अरे, एक थोक चाहिँ छोड्छ अरे के, उसका यी फिङ्गर प्रिन्ट्सहरू र पैताला चाहिँ चोर्ने ठाउँमा छोडेर जान्छ अरे, त्यही पुलिसले पत्ता लाएर चोर को हो भनेर थाहा पाउँछ अरे। ब्रिटिसले के गर्यो हेर्नुहोस्। यदि मलाई लाग्थ्यो यो दोस्रो विश्वयुद्ध र पहिलो विश्वयुद्धका मरेका मान्छेहरूको क्षतिपूर्ति सम्भव होला, मलाई लाग्थ्यो कसरी होला, तर आज म कन्फिडेन्ट छु यो सम्भव छ। कसरी त? पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा मान्छे कति कुन समयका लागि नियुक्त गरेका थिए? युद्धका लागि। त युद्धमा त युद्ध लड्न पो करार भएको थियो त, मर्न युद्ध भएको थियो, सम्झौता भएको थियो, मर्न त भएको थिएन नि त। त्यसकारण हाम्रा मान्छे युद्ध लड्न करार गरेर गएका थिए, हाम्रा मान्छे मरे, ब्रिटिसले जोगाउन नसकेको हुनाले क्षतिपूर्ति दिनुपर्छ। किनभने हाम्रो मर्ने दायित्व थिएन, हाम्रो लड्ने दायित्व थियो। 86,000 मान्छे करार बमोजिम बन्दुक हान्न गएका थिए, आफ्नो ज्यान दिन गएका थिएनन्। त्यसकारण युद्धमा भर्ना गरिएका सेनाहरू मरे, मर्ने करारमा लेखेको छैन, मर्ने कुरा करारमा लेखेको छैन, तिमी मर्न पनि तयार हुनुपर्छ भन्ने लेखेको छैन। 4 वर्षका लागि ब्रिटिस सेनामा काम गर्छु भनेको छ। तपाईँलाई एउटा वकिलहरूको यो शैतानी दिमाग कस्तो हुन्छ बताऊ? एउटा कथा सुनौ, अझै 10 मिनट बोल्नु छ तपाईँहरूसँग। उति बेला बेलायतमा सेक्सपियरले एउटा नाटक लेख्यो। त्यो नाटकमा के भन्छ भन्दाखेरि मोरक्कोको एउटा राजकुमार व्यापार गर्थ्यो नेदरल्यान्डमा।
उसको पैसा पुगेन, मोरक्कोबाट लोन लिनुपर्ने भयो, एउटा यहुदीसँग लोन लियो। अनि यहुदीले के शर्त राख्यो भने यस दिन घाम अस्ताउने बेलासम्ममा यो पैसा फिर्ता गरिनस् भने तेरो शरीरबाट मलाई मन परेको ठाउँबाट 1 आउन्स आधा पाउन्ड मासु निकाल्न मैले पाउनुपर्छ भन्ने शर्त लेख्यो। यो राजकुमारले के ठान्यो भने त्यति बेला मेरो पैसा आइहाल्छ, के फरक पर्छ, करारमा सही गर्यो। दुर्भाग्यवश समुद्रमा आँधीबेरी आयो, उसको सामान नेदरल्यान्ड पुगेन। अब यो मान्छे अन्यत्रबाट पैसा खोजेर यहुदीकोमा पुग्यो, तर 10-15 मिनट ढिलो भइसकेको थियो, साँझ परिसकेको थियो। यहुदीले के भन्यो भने तैँले मिति काटिस्, त साँझ नगइस्, अब म पैसा लिन्न, अब म तेरो 1 आउन्स मासु शरीरबाट निकाल्छु। यो मान्छे भोलिपल्ट अदालतमा गयो, मेरो मासु निकाल्छु भन्छ, मैले पैसा लिएर त गएँ, 10 मिनट ढिलो भएको थियो, मेरो मासु नै निकाल्छु भन्छ, मैले पैसा बुझाएपछि यो मेरो मासु के खान्छ यो? त्यसकारण मासु ननिकाल्नु, पैसा लिनु भनेर आदेश गरी पाऊँ भनेर अदालतमा गयो यो मान्छे। यो यहुदीले के भन्यो भने तेरा देशमा करारको अर्थ छैन भने ठिक छ, उसैले स्वेच्छाले सही गर्यो, अब अहिले तै होइन यो गरेको करार काम लाग्दैन भन्छस् भने मलाई आपत्ति छैन, तेरा देशमा कानुन रहेन रहेछ भन्ने बुझ्छु भनेर यहुदीले भन्यो। अनि माथि न्यायाधीशले भन्यो होइन मेरा देशमा कानुन त छ। अनि यो राजकुमारलाई भन्यो मेरो केही उपाय लागेन, उसले निकाल्न पाउँछ। ओके, अब यो मान्छे राजकुमारलाई उभ्याइयो र यहुदी छुरा लिएर मासु निकाल्न आयो। वकिलले उठेर भन्यो ठिक छ मासु चाहिँ निकाल, तर मासु निकाल्दा रगत खस्न पाउँछ भन्ने करारमा लेखिया छैन, को ट्रिटी बदलिनुपर्छ भनेरै माग राख्नुपर्छ। किनभने तपाईँहरूको पेन्सनको कुरा चाहिँ नेपाल सरकारले उठाउन मिल्दैन तपाईँहरूको तर्फबाट, किनभने तपाईँहरू ब्रिटिस सेनाको इम्प्लोइ भएका कारणले मागे हो नि यो माग त। त्यसकारण पेन्सनको आन्दोलन तपाईँ हामीले उठाउनुपर्छ। 1947 को सन्धि, विश्वयुद्धमा मारिएका मान्छेहरू र तपाईँहरूमाथि भएको अन्याय सरकारले उठाउनुपर्छ। त्यसकारण हाम्रा आन्दोलनका बाटा अलिकति फरक छन् तर सँगसँगै पनि छन्। त्यसकारण सरकारलाई साथमा लिएर हामीले जानुपर्छ, सरकारलाई सँगसँगै लिएर जानुपर्छ। तर सरकारलाई कति गाह्रो छ भन्दाखेरि सरकारलाई पनि त सल्लाह दिने मान्छे छैनन् नि, पहिला भूपुहरूलाई सल्लाह दिने मान्छे नभए जस्तै सरकार पनि सल्लाहकार खोज्दैन। 1947 को सन्धि पुनर्लेखन गर्नुपर्छ, फरक बनाउनुपर्छ सरकार त भन्दैछ, तर 1950 को नेपाल बेलायत बीचको शान्ति र मैत्री सन्धिले पहिल्यै 1947 ट्रिटी फ्याँकिसकेको सरकारलाई थाहा नै छैन। त्यसैले सरकारका मन्त्रीहरूले पनि सबै कुरा बुझेर बोल्दा राम्रो हुने हो। यो कुरो हामीले भन्दै रहनुपर्छ। सरकारलाई साथमा लिएर जानुपर्छ। सरकार हाम्रो साथमा छ। सरकारले वार्ता टोली, हाम्रो आन्दोलनको केन्द्र नै के हो भने नेपालको सङ्घीय प्रतिनिधि सभाले सरकारलाई दिएको निर्देशन पहिला प्राविधिक समितिमा उठेका जुन बुँदाहरू हुन् त्यो बुँदाहरूको वार्ता सुरु गर भन्ने जुन अस्ति संसदको समितिले दिएको निर्देशन हो, सरकारले तत्काल वार्ता समिति गठन गरेर यो वार्ताको प्रक्रियालाई अगाडि बढाउनुपर्छ। हामी सरकारलाई भनिरहेछौँ तपाईँहरू पहल गर्नुहोस्, हामी सहयोग गर्छौँ। त्यसपछि त्यो समितिले अर्को पनि एउटा महत्त्वपूर्ण सुझाव के दिएको छ भने तथ्याङ्क हामीले खोजेर निकाल्यौँ पहिलो र दोस्रो विश्वयुद्धको, यद्यपि मलायाकमा कति मर्या थियो भन्ने कुरो निकाल्न बाँकी छ, बर्मामा कति मर्या थियो भन्ने कुरो निकाल्न बाँकी छ, अन्य थुप्रै कुराहरू निकाल्न बाँकी छ, तर प्रथम विश्व र दोस्रो विश्वयुद्धको तथ्याङ्क हामीसँग छ अहिले। त्यसकारण हामीले संसदमा राखेको माग अनुसार संसदले अर्को पनि एउटा निर्देशन दिएको छ। त्यो निर्देशन के हो भने प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा कति मरे, कति हराए, कति घाइते भए भन्ने कुराको एकिन तथ्याङ्क निर्माण गर्न प्रतिनिधि सभाको यही समितिका अध्यक्षको संयोजकत्वमा तथ्याङ्क पहिचान गर्ने अर्को समिति पनि बनाऊ भनेर पनि दिएको छ, किनभने हामीले अथेन्टिकेट गर्नुपर्छ। त्यसै गरी हामीले अन्य कुराहरू पनि त्यहाँबाट प्राप्त गरेका छौँ जुन हाम्रो आन्दोलनको अबको मार्गनिर्देशन हो, किनभने सरकारले नै बोलेको कुरालाई हामीले पनि बोलेर लिएर जाने हो। तर उतापट्टि बेलायतमा सिद्धियो असमानता। महानतापूर्वक अल पार्टी पार्लियामेन्ट्री ग्रुपको अर्थात् सर्वदलीय संसदीय समितिको जाँचबुझको प्रतिवेदन खारेज गर्दै डिफेन्स मिनिस्ट्री के भन्छ भनेर भन्दाखेरि हामीले कम महान काम गरेका छौँ, हामीले 5 मिलियन डलर दिएर गोर्खालीहरूलाई बस्नका लागि 32वटा घर बनाएका छौँ। कतिवटा? बाफरे, यहाँभन्दा महानता के होला ब्रिटिस गभर्मेन्टको? खोइ त त्यही होइन असमानता। लमसम 1953 पछाडि जोडिएको लमसम पेन्सन पाउने र उतापट्टि जुन ट्रान्जिसन ग्राच्युटी पाउने ब्रिटिसको छ, उसले 14,000 पाउन्ड पाउँछ, यसले 2,500 पाउन्ड पाउँछ। सेवा समान। अब गोर्खा पेन्सन स्किम नलाग्ने, आर्म फोर्स स्किम नै लाग्ने, तर 3 वर्षभन्दा बढी जोड्न नपाइने। अनि पाउने बेलामा ब्रिटिसले त्यही पदमा 22 वर्षमा छुटिँदाखेरि 14,000 पाउन्ड ग्राच्युटी पाउने, अनि गोर्खालीले चाहिँ 2,500 पाउने। अनि गोर्खालीले आफ्ना यहाँ नेपालमा नेपाली सरकारले कर खर्च गरेर पढाएका स्कुलमा पढाएका नानीहरू लगेर उहाँ बढार्ने काममा लगाउनु पर्ने, अनि छोराछोरीको आम्दानी खाएर भूतपूर्व सैनिकहरू बस्नुपर्ने। त्यसकारण बहालमा रहेका भूतपूर्व सैनिकहरू र 93 पछाडि कथित समान भयौँ भन्नेहरूले यदि यो आन्दोलनलाई समर्थन गरेनन् र समान भयौँ भन्ने लाग्यो भने कन्त बिजोग त भोलि उनीहरूको हुनेवाला छ, किनभने यो मोमेन्टले उनीहरूको हकमा आवाज नउठाउन सक्छ त्यति बेला। त्यसका।